Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
आकाशसँग कुरा गर्दा उसले खास चित्तबुझ्दो जवाब पनि दिएन। कतै दाइले भने जस्तै यिनीहरूले म माथि विश्वासघात त गरेका छैनन्। होइन होइन, अहिले नै मैले यस्तो सोचिहाल्नु राम्रो हुँदैन। बिजनेस हो, कहिले घाटा कहिले नाफा त भइ नै हाल्छ।
आफ्नै बुहारी अर्काको श्रीमती भएर आफ्नै भाइको घरमा बसेको देख्दा उहाँलाई कति नमजा भएको होला, अचम्मै भएको होला।
होइन, तपाईँलाई अर्काको घरको कुरा नकाटिकन चाहिँ बस्न आउँदैन?
अब के गर्नु, काम त गर्नै पर्यो नि आमा।
गर्नु पर्यो ज्वाइँ साहब, गर्नु पर्यो। अब अर्काको घरमा बसेपछि काम त गर्नु परिहाल्यो नि।
भन्न त भन्छु, रिसाउन चाहिँ पाउँदैनौ है।
रिसाउँदिनँ के बाबा, भन्नुहोस् न पहिला कुरो के हो?
मैले विवशलाई भेटेर आएँ।
विवशसँग कुरो मिलाएर आफ्नो परिवार लिएर छुट्टै घर बसिहाल है छोरी।
तर आमा,
हेर अब तर सर केही पनि होइन, तिमीहरूको पनि त छुट्टै संसार छ। अब सधैँभरि त्यो अपाङ्गलाई कुरो बस्ने कुरो पनि त हुँदैन नि। अब त्यहाँमाथि फेरि त्यो विवश बाबुले त्यो आकाश बाबुसँग बिहे नगरिदिएको भए छुट्टै कुरा हुन्थ्यो। हेर, तेरो र आकाशको बिहे भइसकेपछि त तिमीहरू यो घरमा बसिरहनु पनि त राम्रो होइन।
कथा परीको।
ठुली आमा, हजुरसँग बाबा कुरा गर्ने रे। बाबा, लिनु ठुली आमासँग कुरा गर्नु। लिनुहोस् न के?
भाउजू, दर्शन। भाउजू, भाउजू,
भाग्यमानी हुनु बाबु।
अनि सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु बाबु।
अनि भाउजू, तपाईँ अझै पनि मसँग रिसाउनु भएको छ र?
छैन रिसाएको बाबु हामी।
बरु हजुर चाहिँ हामीसँग रिसाउनु भएको हो कि भन्ने लागिरहेको थियो। हजुरको आवाज सुन्न नपाएर हामी दाई भाउजू दिनरात तडपिरहेका थियौँ बाबु।
भाउजू हेर्नुहोस् न, मैले पनि तपाईँहरूको आवाज नसुन्दा यो संसारै अँध्यारो जस्तो लागेको थियो। आज तपाईँहरूसँग बोल्न पाएँ, तपाईँहरूको आवाज सुन्न पाएँ, आज म एकदम धेरै खुसी छु भाउजू।
बाबु, हजुरले पनि त हामीलाई एकचोटि फोन गर्न सक्नुहुन्थ्यो नि।
हो भाउजू, गल्ती त मेरै हो, तर मलाई फोन गर्ने आँटै आएन। त्यसको लागि मैले माफी माग्न चाहन्छु।
भयो भयो, माफी मागिराख्नु पर्दैन बाबु।
भाउजू एकचोटि दाईसँग सँगै आउनुहोस् न, मलाई त एकदम न्यास्रो लागिरहेको छ, देख्न पनि मन लागेको छ, नबिर्सिकन आउनुहोस् है।
हुन्छ बाबु।
भाउजू हेर्नुहोस् न, मलाई कस्तो न्यास्रो लागिरहेको छ तपाईँ। एकचोटि दाई आउँदा सँगै आउनुहोस् न है, जसरी पनि आउनुहोस् न। अनि भाउजू, दाई यहाँ आएर गएदेखिबाट खालि दाई र तपाईँको नाम लिइरहन्छन् भनेको परीले खुब कुरा गरिरहन्छन् तपाईँहरूको।
अँ ठुली आमा, मैले मात्र होइन है, बाबाले पनि हजुर र ठुलो बुवालाई धेरै सम्झिनुहुन्छ। थाहा छ ठुली आमा, बाबा त हजुर र ठुलो बुवासँग बोल्न नपाएर जहिले तनावमा बस्नुहुँदो रहेछ। मैले पनि आज भर्खर थाहा पाएँ कि। ठुली आमा सुन्नु न, हजुर मलाई एउटा प्रमिस गर्नुहुन्छ?
कस्तो प्रमिस नानी?
हजुर म र बाबालाई भेट्न छिटै आउनु है।
हुन्छ नानी,
thank you ठुली आमा, thank you ठुलो बुवा। हजुरहरू आज मेरो बाबासँग बोलेर मेरो बाबा साह्रै खुसी हुनुभएको छ। हजुरहरू हामीलाई भेट्न अलिक छिट्टै आउनु है।
हुन्छ नानी, हस्।
बाई बाई ठुलो बुवा, बाई बाई ठुली आमा।
हुन्छ नानु, बाई बाई नानु।
बाबा, सायद यो हजुरको सबैभन्दा खुसीको दिन होला, किनभने हजुर आफ्नो दादा र भाउजूसँग कुरा गर्न पाउनु भएको छ।
हो नि परी, आज तिम्रो कारणले गर्दाखेरि मैले भाउजूसँग कुरा गर्न अवसर पाएँ। आज म एकदमै खुसी छु। तिमीलाई यसको लागि चाहिँ एकदमै thank you, तिमीलाई धेरै धेरै धन्यवाद छ छोरी। किन थाहा छ, तिमी त मेरो खुसी हौ, मेरो मुटु हौ र तिमी मेरो सारा संसार पनि हौ।
बुढा, हजुरले भनेको साँच्ची नै हो रहेछ। त्यो बच्चाको आवाजमा त जादु नै रहेछ। मैले त यसरी विवश बाबुसँग कुरा गर्छु भनेर सोचेको पनि थिइनँ, तर त्यो बच्चीको आवाज सुनेपछि मैले आफूलाई रोक्नै सकिनँ। त्यो बच्चीको नाम पनि परी, मान्छे पनि साँच्चीकै परी रहेछिन्।
हो नि, उसलाई भेटेपछि त तिमी त झन् छक्क पर्छौ।
बुढा, भन्छन् नि बच्चाहरू भगवानको रूप हुन्छन् भनेर। सायद यतिका वर्षपछि हामी दियोर भाउजूलाई मिलाउनकै लागि परीसँग कुरा गराइदिनु भएको होला भगवान्ले।
बाबा, आज हजुर कस्तो खुसी देखिनु भएको छ है।
ए हो र, आज बाबा खुसी लागेको छ। कहिलेकाहीँ त खुसी पनि हुनु पऱ्यो नि, होइन परी, होइन र? ए आकाश, त आइस, आइज न बस।
अङ्कल, एकचोटि यता आउनु न, एउटा काम छ कि, आउनु न।
के भयो परी? के हो र परी?
हजुरलाई थाहा छ, आज बाबा ठुली आमासँग कुरा गर्नुभएको नि।
ए हो र विवश, के परीले भनेको कुरा साँचो हो?
हो आकाश, आज मैले धेरै समयपछि भाउजूसँग कुरा गर्ने मौका पाएँ।
यो त साह्रै खुसीको कुरा हो विवश, तैँले साह्रै खुसीको कुरा सुनाइस्।
अनि आकाश, तँसँग केही कुरा गर्नुपर्ने थियो।
के कुरा हो विवश, भन्न।
परी जाऊ भित्र गएर होमवर्क गर।
जाऊ न जाऊ।
हुन्छ।
आकाश, तँसँग एउटा कुरा गर्नुपर्ने छ।
के कुरा हो भन्न?
आकाश, आज मलाई ब्याङ्कबाट फोन आएको थियो। यो घरको किस्ता नतिरेको पनि आज 5-6 महिना भइसकेको रहेछ। सायद तँलाई यो कुरा सोद्धा अन्यथा लाग्न सक्छ, तर तँलाई मैले अफिसको सबै कामदेखि लिएर एकाउन्टसम्म हेर्ने जिम्मा तँलाई दिएको छु। यो सब कसरी भएको छ आकाश?
खै विवश, तँलाई म के भनौँ, कम्पनी पुरै लसमा छ, केही पनि कामहरू राम्रोसँग हुन पाएको छैन। मैले त र मेटेरियलको पैसा सुद्धा तिर्न सकेको छैन, सामान बिक्री नै भएको छैन।
आकाश, तेरो कुरा सुन्दा त तनावै लाग्यो। मलाई हिजो नेपालगञ्जबाट फोन आएको थियो, आज वीरगञ्जबाट र जताततैबाट आज फोन आउन थालेका छन्। सबैले त्यही पेमेन्टको कुरा गरेका छन्। यस्तो त कम्पनीमा कहिले पनि भएको थिएन।
त्यही त विवश, मैले यो कम्पनीमा काम गर्न थालेको यत्रो वर्ष भयो, तर कहाँबाट कसरी के भयो भयो यो वर्ष कम्पनी एकदमै घाटामा छ।
आकाश, तैँले जसरी हुन्छ घरको किस्ता तिर्नै पर्छ, किनकि ब्याङ्कको कारोबार भनेको तँलाई थाहा छ।
थाहा छ, तर थाहा भएर मात्र के गर्नु, तिर्नलाई पैसा पनि त हुनु पर्यो।
त्यसो भनेर कहाँ हुन्छ र आकाश?
त्यसो भए म के गरौँ त? अब मसँग पैसा छाप्ने मेसिन छैन, कम्पनीबाट तिरौँ भने कम्पनी पुरै लसमा छ। हेलो हेलो,
होइन, यसको कुरा गर्ने तरिकाले त मलाई लाग्दैन कि कम्पनी धेरै लसमा छ। फेरि यसले सामान मगाएको मगाएछ, तर सेल भएको छैन भन्छ। पक्कै पनि केही न केही गडबड त भएकै हुनुपर्छ।
पिर नगर, अब विवशलाई भेट्न छिट्टै जाउने।
जिमलनी आमा, के भयो हजुरलाई? जिमल बा, जिमलनी आमालाई के भयो? निराश देखिनु भएको त।
होइन, त्यस्तो केही पनि भएको छैन। भर्खर विवशसँग कुरा गर्दै थिएँ, त्यही भएर अलिकति भावुक भएछन्।
हो र, म अलिकति ढिलो भएछु, नत्र म पनि विवश दाइसँग कुरा गर्थेँ नि।
ल ल, कुरा गर्ने मात्रै होइन, अब एक दुई दिनमै विवशलाई भेट्न जालिस्।
हो र, अलि छिटो जान पाए त हुन्थ्यो नि जिम्बल बा।
ल के ल जालिस्। अनि यो के लिएर आएको?
बारीमा अलिअलि तरकारी फरेको थियो, त्यही लिएर आइदिएँ कि।
जा भित्र लगेर राखिदे।
हुन्छ।
पिर नगर के पिर नगर, अब एक दुई दिनमै विवशलाई भेट्न जाने भनेपछि किन फेरि पिर गरेको त? ल त अब खुसी भयो, भेट्न जाने भइहाल्यो। कति निराश भएको भए। ल छोडिदेऊ।
आकाश, के भयो तिमीलाई?
के हुनु नि, घर आयो घरकै टेन्सन, अफिस गयो अफिसकै टेन्सन।
होइन, के भयो र फेरि?
घरको फेरि के चाहिँ टेन्सन भयो तिमीलाई? कसले के भन्यो?
कसले भन्छ र? जति जे भन्नुहुन्छ यो घरको साहुले भनिहाल्छ नि। मसँग रिसाउँदो रहेछ। कम्पनीमा राम्रो कारोबार भएको भए त म किस्ता लोन तिरिहाल्थेँ नि। व्यवहार सबै बिग्रिएको छ, म एक्लैले कता कता भ्याउनु, अब म सक्दिनँ।
आकाश, होइन तिमी यो के भन्दैछौ?
हो विपना, यस्तो प्रेसरमा म अब काम गर्न सक्दिनँ, म थाकिसकेँ।
हो त, अब ज्वाइँ साहबले पनि त ठिकै भन्नुभयो नि। अब विवश बाबुको पनि खुट्टा भाँचिएको बेलामा अब त्यत्रो अफिसै बन्द गर्नु पर्यो। अब फेरि ऊ बेलादेखिको ऋण थियो होला। पछि आएर तिमीहरू दुईजना मिलेर अफिस खोल्यौ। अब ज्वाइँ साहबले त्यही ऋण तिर्दै पनि त हुनुहुन्छ होला नि। बिचरा ज्वाइँलाई कति तनाव भयो होला। अब घरमा बस्ने मान्छेलाई के थाहा हुन्छ र बाहिर हिँड्ने मान्छेलाई कति तनाव हुन्छ भन्ने कुरा। त्यो ज्वाइँलाई मात्रै दोष दिएर हुन्छ त छोरी?
आमा, तपाईँ चुप लाग्नुहोस्। यहाँ तेरो र मेरो भन्दा पनि घर र कम्पनीको कुराको सवाल छ र यो घर कम्पनी दुइटै मेरो नाममा छ। भोलि फ्याट्टा लाएर के भइहाल्यो भने त मेरो बेइज्जत हुँदैन? यो कुरा तपाईँले केही पनि बुझ्नु भएको छैन आमा।
ओहो छोरी, मैले त त्यो बारेमा यार सोचेकै थिइनँ।
दाइ पानी।
त्यहाँ राख्न, खुर्को त्यहाँ राखेर जा। केही न केही कुरा गर्न लाग्यो कि त एउटा न एउटा बाहना पारेर आइ नै हाल्छ। त्यहाँ राख भनेको सुन्नुहोस्, खुर्को बाहिर जा, तेरो प्यारो विवाह दाइसँग केही कुरा गर्न पाइँदैन। ल
आमा, हजुरले यो के कुरा गर्नुभयो? मैले यो घरको कुरा सुनेर के नै पो गर्न सक्छु र? यो घरले त मलाई मेरो नयाँ जिन्दगी दिएको छ आमा। यदि यो घरका सदस्यमाथि के आँच आयो भने मलाई पनि दुःख लाग्छ। त्यसैले हरेक कुरामा मलाई घोचो हान्ने काम नगर्नुहोस् आमा।
कान्छा, आमाको बानी यस्तै हो कि, आमाको कुरालाई लिएर दुःख नमान है।
थाहा छ दिदी मलाई आमाको बानी, मैले त्यस्तो मनमा लिएको छैन, तर घरिघरि मनै बिझ्ने गरी भन्नुहुन्छ अनि दुःख लागेर आउँछ दिदी।
कान्छा, ल ल भयो, बाहिर परी खेल्दैछ, केही खानेकुरा लगेर खानिदेऊ है। होइन आमा, तपाईँलाई पनि घरिघरि त के हुन्छ भने बिचरालाई किन प्याच्च प्याच्च भनिराख्नु परेको? यहाँ फेरि आफूलाई यस्तो तनाव भइरहेछ, तपाईँलाई चाहिँ फेरि
है छोरी, के भएको? अब यो घरमा त मैले केही बोल्न हुन्न, म बोलेपछि त सबैलाई रिस उठ्न थालिहाल्छ। के हो के हो?
अब के गर्नु?
खै के गर्ने गर्ने, मलाई केही पनि थाहा छैन।
छोरी जा गर, ज्वाइँलाई सोध जा राम्रोसँग। हेर त, मलाई यहाँ देखेर ज्वाइँले तँलाई सबै कुरा नभन्नु भयो भने त हुनसक्छ नि। फेरि भोलि गएर तैँले भने जस्तै हो रहेछ भने त बर्बादै हुँदो रहेछ नि, बिजोतै हुन्छ नि।
ल ल ल ल बिस्कुट खाऊ परी, ल खाऊ खाऊ खाऊ, ल डोबो। कान्छा, के हो तिमीलाई?
केही भएको छैन दाइ।
झुट नबोल कान्छा, तिमीलाई केही न केही त पक्कै भएको हुनुपर्छ। कि विपनाको आमाले तिमीलाई केही भन्नुभयो कि हो? भन त ननाटिकन।
होइन दाइ।
हेर कान्छा, विपनाको आमाले केही भन्नुभयो भने त्यो कुरा मनमा नलिनु, किनभने उहाँको पहिलादेखिबाट बानी त्यस्तै हो। मान्छेहरूसँग बोल्दा कसरी बोल्ने, के गरेर बोल्ने भनेर उहाँले केही मेसै पाउनुहुन्न। भनिन्छ नि, मान्छे बुढो हुँदै गइसकेपछि उसको दिमाग पनि बच्चाको जस्तै हुन्छ।
हे बाबा पनि के भन्नुहुन्छ भन्नुहुन्छ, हजुरआमाको दिमाग त बच्चा जस्तै भन्नुहुन्छ। हजुरआमाको दिमाग बच्चा जस्तो छैन है बाबा। हजुरआमाको दिमाग बच्चा जस्तै भएको भए त अरूको मन दुखाउनुहुन्थ्यो त, सबैसँग राम्रो व्यवहार गरेर हिँड्नुहुन्थ्यो नि। उहाँ बच्चा जस्तो भइदिएको भए त उहाँ म जस्तो ज्ञानी हुनुहुन्थ्यो नि। त्यसैले बाबा उहाँ त बच्चा जस्तो होइन, छुच्ची हजुरआमा हो है कान्छा दाई।
हो नि परी, हाम्रो परी कति ज्ञानी छिन्, तर तिमी जस्तो ज्ञानी हजुरआमा हुनुहुन्न। यदि हाम्रो परी जस्तै सबैजना ज्ञानी भइदिएको भएदेखि के के भइसक्थ्यो।
त्यसैले कान्छा दाई बाबालाई सम्झाइदिनु न हजुरआमा बच्चा जस्तो हुनुहुन्न भनेर।
मलाई सम्झाउन पर्दैन, मैले सबै कुरा बुझिसकेँ। परी, अब यो दुध बिस्कुट छिटो छिटो खाऊ है, स्कुल जानुपर्छ नि है। मेरो गानी छोरी, ल ल खाऊ खाऊ छोरी खाऊ।
हुन्छ।
दाइ, यदि परीको यो घरमा जन्म नभएको भएदेखि त यो घरको रौनकै हराउँथ्यो होला है।
कान्छा, परी बिना त म कल्पना पनि गर्न सक्दिनँ। मेरो जीवनको खुसी भनेको परी नै हो। परी बिना त म।
मलाई थाहा छ दाइ, तपाईँको लागि त परी भगवान्कै रूप हो र तपाईँको बाँच्ने आधार पनि।
हो कान्छा, तिमीले ठिक भन्यौ। परी, परी आऊ न, बिस्कुट र दुध खाएर जाऊ। आऊ बिस्कुट खाएर जाऊ। परी आऊ न, दुध र बिस्कुट खाएर जाऊ त फेरि।
आकाश, अफिसमा यो सब के भइरहेछ? सबै कुरा मलाई भन। आकाश, तिमी किन बोल्दैनौ भन न। मैले अघिदेखि तिमीलाई केही सोध्दैछु, किन बोल्दैनौ, किन भन्दैनौ तिमी?
के कुरा किन भन्नु पर्यो?
आकाश, यो मजाक गर्ने समय होइन, छिटो भन।
विपना, म अहिले केही बोल्ने मुडमा छैन।
आकाश, आकाश।
विपना, विपना, तिमी मेरो श्रीमती हो। सायद अब मलाई लाग्छ मैले तिमीलाई सबै कुरा बताउनै पर्छ।
कुरा के हो भने विपना, कुरा यही हो। अब तिमी आफै भन न, म के गरौँ?
तिमीले यो ठिक गरेनौ आकाश। भोलि यी सबै कुराहरू विवशले थाहा पाए भने हाम्रो हालत के हुन्छ भन त?
त्यो बेला म समस्यामा थिएँ, मैले केही कुरा सोच्न सकिरहेको थिएन। अब मेरो दिमागले जे ठिक लाग्यो मैले त्यही गरेँ।
आकाश, यो सबै कुरा हामीले विवशलाई भन्नै पर्छ, किनकि यो सबै सम्पत्तिको मालिक ऊ हो।
विपना, तिमी यो के भन्दैछौ? ल ठिक छ, मैले माने कि यो सारा सम्पत्तिको मालिक विवश हो, तर यो सम्पत्तिमा हाम्रो पनि त हक छ।
हक त छ आकाश, तर यो सबै सम्पत्ति लिलाम भइहाल्यो भने हामी तिनैजना बर्बाद हुन्छौँ।
तर विपना, तिमीले यो कुरा विवशलाई कुनै हालतमा पनि नसुनाऊ।
यो कुरा विवशलाई सुनाउनै पर्छ आकाश।
प्लिज विपना, यो कुरा तिमीले विवशलाई सुनाउँदै नसुनाऊ। उसलाई त के छ र, भोलि इज्जत जाने भनेको हाम्रै हो। अब मार्केटमा तिमीलाई र मलाई चिन्छन्। हुन त विवश एउटा अपाहिज हो, भोलि केही परिहाल्यो भने पनि उसलाई केही फरक पर्दैन। उसको त बाउको सम्पत्ति पनि छ, तर हाम्रो के छ भन त? यतिका वर्षदेखि यसको सम्पत्तिको लागि भनेर हामीले काम गरिदिएका छौँ, यसलाई सहयोग गरेका छौँ, तर हामीले के पायौँ? हँ? त्यसैले विपना, मसँग प्रमिस गर, तिमीले यो कुरा कुनै पनि हालतमा विवशलाई भन्ने छैनौ। तिम्रो नाम अहिले मसँग जोडिएको छ, तिम्रो श्रीमान म हुँ, विवश होइन।
यो कुरा विवशलाई भन्नै पर्छ आकाश।
त्यसो भए जाऊ, गएर विवशलाई सब कुरा भन। मलाई केही फरक पर्दैन, तर तिमीलाई फरक पर्छ। भोलि गएर जसरी पनि मान्छेले तिमीलाई र मलाई नराम्रो गराउनेछन्। जाऊ गएर भन। विपना, मैले भनेको तिमीले मान्छौ भने म तिमीलाई एउटा कुरा भन्छु।
के कुरा आकाश?
विपना, सबैभन्दा राम्रो तिमीले विवशसँग सल्लाह गरेर यो घर बेच्न लगाऊ। घर बेचिसकेपछि त केही न केही उपाय लागिहाल्छ नि। त्यसैले विपना, मैले भनेको मान, जाऊ विवशलाई गएर यो घरको बारेमा भन।
आकाश, यस्तो कुरा म विवशसँग कसरी भन्न सक्छु? म त सक्दिनँ, तिमी आफै भन।
अँ विपना, यो कुरा विवशसँग तिमीले नै गरेको राम्रो हुन्छ। यदि मैले गरेँ भने विवशले ममाथि शङ्का गर्छ। फेरि विवशलाई राम्रोसँग थाहा छ कि मेरो अहिले व्यवहार बिग्रेको छ भनेर। त्यसैले यो कुरा तिमीले नै गर्नुपर्ने हुन्छ, म गर्न सक्दिनँ। बरु यसका लागि तिमी विवशसँग अलि नजिक भएर कुरा गर्न सक्छौ। म तिमीसँग रिसाउँदिनँ, तर जसरी हुन्छ यो घर छिटोभन्दा छिटो बेच्नै पर्छ।
तर आकाश।
तर मैले केही पनि जान्दिनँ, यो सब मैले हाम्रो भविष्यको लागि गरेको हो। हामी अर्काको नोकर भएर कति बस्ने? हाम्रो परिवार छ, परिवारमा छोरी छ, छोरी दिनदिनै ठुली हुँदैछ, फेरि छोरीको खर्च पनि बढ्दैछ, तिमीलाई थाहा छ त। त्यसैले विपना, मैले भनेको कुरा प्लिज मान।
हुन्छ, म कोसिस गर्छु।
कोसिस होइन विपना, यो काम तिमीले जसरी हुन्छ सिरियस भएर गर्नुपर्नेछ।
यसको सिकाइदिनु न। अङ्कल सिकाइदिनु न के। अङ्कल मलाई यसको सिकाउनु न।
ह्या किसिन र तिमी यहाँ आफ्नो काम गरिरहेको छु।
आकाश, होइन के भएछ हँ तिमीलाई? बिचरा छोरीले होमवर्क नजानेर सोद्धा पनि त्यसरी रिसाउनु पर्छ? सिकाइदिएको भए भइहाल्थ्यो नि।
हेर विपना, म अहिले अलि तनावमा छु। मलाई यस्तो सानोतिनो कुरामा अल्झिने फुर्सद छैन।
ल ल भयो, मैले तिमीलाई यति मात्रै भन्न खोजेको हो कि आफूलाई तनाव छ भन्दैमा त्यो तनाव के बच्चामाथि पोख्न मिल्छ? तिमीलाई के भयो भन त छोरी?
मामु हेर्नु न, मैले अङ्कललाई यो आएन भनेर सोधेको, अङ्कल त मसँग कसरी रिसाउनु भयो। अब त म अङ्कलसँग कहिले पनि बोल्दिनँ, बरु म मेरो बाबालाई नै सोध्छु। बाबा, बाबा।
कान्छा, कान्छा यहाँ आऊ त।
हजुर। किन दिदी?
दिवस खै
ए दिवस दाइ माथि कौसीमा हुनुहुन्छ।
हो र?
हजुर।
ए ल ल ल, तिमी पनि गएर सुत जा।
हजुर।
छोरी, बाबा माथि हुनुहुन्छ अरे होइन, बाबालाई पनि धेरै थकेर लागेको होला। म छोरीलाई होमवर्क भोलि बिहान सिकाइदिन्छु। अहिले मेरो छोरी ज्ञानी भएर गएर सुत्छिन्। हस्।
मामु म त बरु अङ्कलसँग कहिले पनि सुत्दिनँ, अब म बाबासँगै सुत्छु।
ओहो, मेरो छोरीलाई कसले के गर्यो? के भन्यो कसले? आज हजुरआमा र नातिनी सँगै सुत्नुपर्छ। हाँस।
नै, म त मेरो बाबासँगै सुत्छु।
हे तरिका, आज म तिमीसँग मिठा मिठा गफ गर्छु, राम्रा राम्रा कथा सुनाउँछु।
साँच्ची हो? हजुरले मलाई कथा पनि सुनाउनुहुन्छ?
हो नि, मेरी नातिनीलाई म राम्रा राम्रा कथा सुनाउँछु नि है।
हस्, त्यसो भए म हजुरसँगै सुत्छु।
ल ल छोरी।
हुन्छ
Good night.
Good night छोरी। दिवस, तिमी त यहाँ आएर पो बसेको रहेछौ।
किन, केही काम थियो र?
दिवस, म तिमीसँग केही इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु।
इम्पोर्टेन्ट कुरा? कस्तो इम्पोर्टेन्ट कुरा हो भन न।
दिवस, तिमीलाई पनि थाहा छ, जुन दिनदेखि तिम्रो एक्सिडेन्ट भयो त्यो दिनदेखि हाम्रो सबै व्यवहारहरू बिग्रिएका छन्। अहिले हाम्रो घरमा जे भइरहेको छ त्यसको कारणले गर्दा हामी तिनैजना एकदमै तनावमा छौँ। त्यही भएर विवश, म तिमीलाई एउटा रिक्वेस्ट गर्न आएकी।
विपना, यो रिक्वेस्ट सिक्वेस्ट कुरा छोड्दै तिमीले के भन्न आएकी हो स्पष्ट भन।
विवश, तिमीलाई पनि थाहै छ हामीले यो घर त्यति बेला कुन अवस्थामा किनेका थियौँ भनेर। मैले तिमीलाई त्यति बेला भनेकी पनि थिएँ, विवश अहिले हामीसँग पैसा छैन, घर नकिनौ भन्दा तिमीले पनि मानेनौ। तिम्रो एक्सिडेन्ट हुँदा पनि धेरै नै खर्च भयो, मान्छेहरूसँग ऋण लिनु पर्यो, अफिस बन्द गर्नु पर्यो भनेको बेलामा अफिस खोल्न सकिएन।
अहिले आकाशले भनेअनुसार अफिस पनि निकै घाटामा छ अरे, प्रोफिट पनि भइरहेको छैन। त्यो कुरा तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसैले विवश, यदि तिमी नराम्रो मान्दैनौ भने हामी यो घर बेचिदिउँ।
विपना, तिमी यो के भन्दैछौ? यो घर त हाम्रो सपना थियो, जुन सपना तिमीले र मैले देखेका थियौँ। आज आएर तिमी यो घर बेच्ने कुरा गर्दैछौ।
हो, कुनै दिन यो घर हामी दुईजनाको सपना थियो, तर अहिले हामी दुईजनाको सपना रहेन विवश।
विपना, तिमी यो के भन्दैछौ?
हो विवश, अब म आकाशकी श्रीमती हुँ, अनि हामी दुईजनाको सपनाको यो घर कसरी हुन सक्छ भन त? विवश, तिमी किन बोल्दैनौ?
हो त विपना, मैले त यी सब कुराहरू बिर्सिसकेको रहेछु। अब त हामीले यो सपना दुईजनाको सपना भनेर कहाँ भन्न मिल्छ र? यो सपना त अब हाम्रो तिनजनाको सपना पो हो त।
अह, तिनजनाको होइन विवश, मात्र तिम्रो। मेरो छुट्टै परिवार भइसकेको छ र यो कुरा तिमीले स्वीकार गर्नै पर्छ।
विपना, तिमी यो के कुरा गर्दैछौ?
हो विवश, म ठिक भन्दैछु। जुन दिनदेखि तिमीले मेरो हात आकाशको हातमा सुम्पिदियौ, त्यो दिनदेखि तिम्रो र मेरो सम्बन्ध बिरानो भइसकेको छ। म अर्काकी भइसकेकी छु। म आकाशकी श्रीमती हुँ, उसको परिवार हुँ। त्यसैले अब हरेक कुरामा मलाई तिमीसँग नजोड विवश।
त्यसो नभन विपना। र हो पनि, तिमी आकाशकी श्रीमती हो। तिमी र म श्रीमान श्रीमती नभए पनि एउटा असल साथी भएर रहन पनि त सकिन्छ नि।
विवश, हिजोको हाम्रो सम्बन्ध र आजको हाम्रो सम्बन्धमा आकाश र जमिनको फरक छ विवश। अब हामी कसरी असल साथी हुन सक्छौँ? के यो समाजले हामीलाई असल साथी हो यिनीहरू भनेर स्वीकार गर्ला त? हाम्रो मनले मात्रै हामी असल साथी हौँ भनेर स्वीकार गरेर हुँदैन नि विवश। विवश, न त म तिमीलाई असल साथीको नाता दिन सक्छु, न त तिमीलाई तिमी मेरो श्रीमान हौ भनेर श्रीमानको दर्जा नै दिन सक्छु।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो, अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.